तपाईँको उद्देश्य मन्त्री प्रधानमन्त्री के हो ठ्याक्कै भन्नुहोस्। सांसद भएर त अब हुँदैन भन्नुभयो, उद्देश्यमा के प्रधानमन्त्री कार्यकारी?
तपाईँ पनि प्रधानमन्त्री हुन त तपाईँ पनि योग्य छ नि त। नेपाली नागरिक जो पनि प्रधानमन्त्री हुन सक्छ, सक्दैन?
अनि तपाईँले भन्नुभयो नि एउटा क्षेत्रको सांसद भएर मात्र देश सुधार हुँदैन, अर्थात् प्रधानमन्त्रीको दाउमा तपाईँ हुनुहुन्छ।
19-20 घन्टाको तपाईँको लोड सेडिङबाट चाहिँ मुक्त गरेर यो देशलाई चाहिँ उज्यालो नेपाल बनाउनु भयो। अब कुलमान घिसिङको नेतृत्वमा चाहिँ समृद्ध नेपाल हुन्छ। अब कुलमान घिसिङको नेतृत्वमा चाहिँ तपाईँको उज्यालो नेपाल भयो, अब समृद्ध नेपाल हुन्छ, तपाईँको विकास नेपाल हुन्छ। अब यो देशमा चाहिँ रोजगारको सिर्जना हुने सम्भावना छ।
सबैजना पात्रहरूलाई एकै ठाउँमा उभ्याउने हाम्रो अन्तिम प्रयास हुनेछ। कथम कदाचित त्यसले सम्भवता भएन भने, त्यसले सार्थकता प्राप्त गर्न सकेन भने विकल्प एउटै मात्र शक्ति हुन्छ। त्यो शक्तिभित्र दुई तिनवटा फ्याक्टर हुन सक्ला, तर विकल्प एउटै हुन्छ यसमा।
कुलमान घिसिङ मात्र कुलमान घिसिङ होइन, यो त देशको सपुत हो नि त। अब यो देशमा उज्यालो नेपाल त बनाउनु भयो, अब यो देशलाई त समृद्ध बनाउनु छ, यो देशलाई त आर्थिक उन्नति बनाउनु छ, उन्नति आर्थिक बलियो बनाउनु छ।
राजनीतिक रूपमा कहिले सक्रिय हुनुहुन्छ?
अब त्यो भविष्यले बताउँछ।
जनताले चाहिरहेका छन्, सबैले भनिरहेका छन् कुलमानजी आइदिनु पर्यो, अब राजनीतिमा आइदिनु पर्यो।
एउटा नागरिक, एउटा चाहिँ जिम्मेवार नागरिक, हामी जे पनि गर्न सक्छौँ।
हजुर।
अब कुन क्षेत्रमा मेरो योगदान हुन्छ र कसरी जनताले चाहन्छ त्यही।
कतै उपनिर्वाचन
अब नयाँ जुन वैकल्पिक शक्तिहरू भनिएको छ उहाँहरू चाहिँ अब सबैलाई मिलाएर इन्क्लुसिभ वेमा नै जाने हो, होइन भने चाहिँ अब यो पुराना दलहरूले के गर्दा रहेछन् भन्ने त हामीले यो अहिले विगतका वर्षहरूमा देखिरहेका छौँ।
तपाईँले उज्यालो नेपाल अभियान सुरु गर्नुभएको छ, यो अभियानको चाहिँ नि आधारशिला आयो भनौँ, यसको उद्देश्य के चाहिँ हो भन्नु त ठ्याक्कै?
मैले अघि भनिसकेँ, उज्यालो नेपाल अभियान भनेको नेपाललाई समृद्ध बनाउने, नेपाललाई सुशासन कायम गर्ने, नेपालमा चाहिँ सामाजिक न्याय स्थापना गर्ने, रोजगारी क्रिएट गर्ने, आत्मनिर्भर बनाउने, आशा जगाउने, आत्मविश्वास जगाउने अभियान हो। यो चाहिँ अभियान पनि हो। त्यो भएको हुनाले यसलाई उज्यालो नेपाल समग्रमा उज्यालो बनाउने भन्ने अभियान।
अहिले हजुर
समग्रमा यो पोलिटिकल एउटा अप्रोच हो कि एउटा अभियान मात्र हो?
यो अहिले अभियान भनेपछि चाहिँ अभियान हुन्छ नि।
विद्युत प्राधिकरणको कार्यकारी भइरहँदा तपाईँलाई देशकै कार्यकारीको रूपमा छिटोभन्दा छिटो जनताले हेर्न चाहिरहेका छन्। अहिले अब उपनिर्वाचन पनि आउँदैछ।
मैले अघि भनिसकेँ, विद्युत प्राधिकरणको कार्यकारीको हैसियतबाट म धेरै माथि गइसकेँ।
अब हेर्न चाहे त्यो कहिले चाहिँ अब
तपाईँ राजनीतिक रूपमा कहिले सक्रिय हुनुहुन्छ?
अब त्यो भविष्यले बताउँछ।
जनताले चाहिरहेका छन्, सबैले भनिरहेका छन् कुलमानजी आइदिनु पर्यो, अब राजनीतिमा आइदिनु पर्यो।
एउटा नागरिक, एउटा चाहिँ जिम्मेवार नागरिक, हामी जे पनि गर्न सक्छौँ।
हजुर।
अब कुन क्षेत्रमा मेरो योगदान हुन्छ र कसरी जनताले चाहन्छ त्यही।
कतै उपनिर्वाचनमा पनि तपाईँको सहभागिता हुनसक्छ, त्यो हामीले अनुभव गर्न सक्छौँ।
मैले अघि धेरै धेरै पटक भनिसकेको छु, एउटा क्षेत्रमा एउटा सांसद भएर कि धेरै कुरा परिवर्तन हुँदैन।
यही
तपाईँको उद्देश्य मन्त्री या प्रधानमन्त्रीसँगै हो?
कुनै राजनीतिक दलसँग लाग्नुहुन्छ कि यही अभियानसँग जोडिएर चाहिँ तपाईँको अब निर्वाचन
अभियान भनेको राजनीतिक दर्शन हुँदैन।
तपाईँको उद्देश्य
नयाँ पार्टी खोलेर जाने हो कि अनि पुरानै पार्टीमा कुनै उसमा समाहित हुने के छ, के योजना बनाउनु?
मैले राजनीतिक कुरै गरेको छैन, अभियान हो यो।
तपाईँको उद्देश्य मन्त्री प्रधानमन्त्री के हो ठ्याक्कै भन्नुहोस्। सांसद भएर त अब हुँदैन भन्नुभयो, उद्देश्यमा के प्रधानमन्त्री कार्यकारी?
तपाईँ पनि प्रधानमन्त्री हुन त तपाईँ पनि योग्य छ नि त। नेपाली नागरिक जो पनि प्रधानमन्त्री हुन सक्छ, सक्दैन?
अनि तपाईँले भन्नुभयो नि एउटा क्षेत्रको सांसद भएर मात्र देश सुधार हुँदैन, अर्थात् प्रधानमन्त्रीको दाउमा तपाईँ हुनुहुन्छ, लक्ष्य त्यही बोक्नु भएको छ।
यदि जनताले बनायो भने प्रधानमन्त्री नै बन्ने योजना बनाउनु भएको छ।
हो,
समयले बताउला नि सर, जनताले चाहेपछि जे पनि हुन्छ। जनताले चाहने हो के अरे।
यतिखेर हामी
चुनौती,
अवरोध, चुनौती, समस्या, घेराबन्दी।
अब चुनौती भनेकै त्यहाँभित्रको म्यानेजमेन्टलाई चुस्त दुरुस्त बनाउने र त्यहाँको चाहिँ धेरै किसिमको जुन किसिमको प्रभाव दबाब हुन्छ होइन, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने चुनौती थियो।
भनेपछि राम्रो काम गर्ने कुलमानलाई सक्नै लागेको थियो होइन, राजनीतिक रूपमा तपाईँलाई पोलिटिकल्ली सक्न लागेको स्थिति थियो
राजनीतिज्ञ नै थिएन
होइन। जनता त सडकमा आएर कुलमान घिसिङ हाई हाई कुलमानलाई ल्याउनुपर्छ भनेर तपाईँको पक्षमा लाखौँ जनता उर्लिएका थिए नि कुलमान घिसिङजी, ती लाखौँ जनतालाई तपाईँले के भन्न चाहनुहुन्छ यति बेला?
मैले पटक पटक भनिरहेको छु, लाखौँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको मलाई माया, प्रेम, विश्वास, सद्भाव राख्नु भएको छ आजसम्म, त्यही मेरो प्रेरणाको स्रोत हो, त्यही मेरो आत्मबल हो र त्यसैको जगमा टेकेर म आगामी दिन आफ्नो कदमहरू अगाडि बढाउनु।
जुन त्यो 100 दिनको कार्य प्रगति सार्वजनिक भएको छ त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ, कसरी हेर्नु भएको छ? सार्वजनिक गरेको छ विद्युत प्राधिकरणले केही दिन अगाडि,
त्यो उहाँहरूलाई नै सोध्नु होला।
तपाईँले हेर्नु भएको छैन त्यसलाई?
अनि कुलमानजी, यो एउटा विषय चाहिँ एकदमै सबैले जान्न खोजेको के, कुलमानजीलाई चाहिँ धेरैले माओवादी निकट भने, तपाईँको स्पष्ट भनिदिनुहोस् त, तपाईँ यदि राजनीतिमा आउनुभयो भने त्यो पार्टीमा आउनुहुन्छ कि हुन्न?
मैले धेरै कुरो गरिसकेको छु त। म एउटा प्रोफेसनल्ली काम गरेको मान्छे, मैले चाहिँ माओवादी कार्यकालमा पनि गरेँ, कङ्ग्रेस कार्यकालमा पनि गरेँ, एमालेको कार्यकालमा पनि गरेँ, तिनटै प्रधानमन्त्रीको कार्यकालमा मैले काम गरेको छु। अहिलेकै प्रधानमन्त्री 3 वर्षसम्म उहाँसँगै काम गरेको छु, होइन? 11-12 जना मन्त्रीसँग काम गरेको छु। अब जुन जुन प्रधानमन्त्रीसँग काम गरेँ त्यही पार्टीको हुन्छ र?
भनेपछि माओवादीको निकटको प्रश्न चाहिँ त्यसमा कुनै तुक छैन।
हितेन्द्र शाक्य विद्युत प्राधिकरणको प्रमुख हुँदा गर्दा पनि हितेन्द्र शाक्यको कार्यकालमा किन यस्तो विद्युत गइरहेको छ?
हामीले यतिखेर कुलमान घिसिङज्यूसँग कुराकानी गरेका छौँ। अब के छ, आज युवाहरू जमघट हुनुभएको छ होइन, कुलमान घिसिङज्यूले उज्यालो नेपाल घोषणा गर्नुभएको छ नि, उज्यालो नेपाल अभियान अब कसरी अगाडि बढ्छ बताइदिनुहोस्।
नमस्कार हजुर। यो आज सबै युवाहरूको भेला हो र हजुरहरूलाई नि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
हाम्रो पत्रकार मित्रहरू धेरै आइदिनु भएको छ। यो हामी सबैको अभियान हो, यो हामी सबैको कार्यक्रम हो, एकदम सफल भएको छ। र अब आज दाइले चाहिँ उज्यालो अभियान भनेर घोषणा गर्नुभएको छ। पहिला त हजुरको अनुहारमा उज्यालो आउनु पर्यो क्या, आफूदेखि उज्यालो हुनु पर्यो, देशलाई नै उज्यालो बनाउनु पर्यो। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, सामाजिक क्षेत्र, यत्र तत्र सबै क्षेत्रहरू चाहिँ अब उज्यालो भएर यो देशलाई अगाडि बढाउनु पर्यो।
उत्साहित हुनुहुन्छ? त्यसो भए उत्साहित हुनुहुन्छ तपाईँहरू?
एकदमै हामी एकदमै उत्साहित छौँ। यो अभियान दाइले आज घोषणा गर्नुभयो र हामी साथ र समर्थन दिन पनि एकदम तत्पर र तयार छौँ।
अब अगाडि बढ्छ होइन?
अगाडि बढ्छ। अब यो अहिले अभियान बनाएर गइन्छ सुरुमा, अहिले अभियान, अब अभियानबाट सबै जोड्दै गइसकेपछि चाह्यो भने जनताले चाहे भने, अब जनताले चाहे भने हुने चिज हो क्या।
राजनीतिक रूपमा अगाडि बढ्नुहुन्छ तपाईँहरू?
स्टिप हायरार्की चल्दैन अब देशमा, फ्ल्याट हायरार्की चाहियो।
अब तपाईँहरू जुन रूपमा छ नि, कुलमान घिसिङले आवाज उठाउनु भयो नि, अब सबै मिलेर जानुपर्छ भन्ने किसिमको भाषा राख्नुभयो नि, मिलेर जान सक्नुहुन्छ तपाईँहरू?
यो स्टिप हायरार्की भएर देश बिग्रिसकेको छ। अब नयाँ जुन वैकल्पिक शक्तिहरू भनिएको छ उहाँहरू चाहिँ अब सबैलाई मिलाएर इन्क्लुसिभ वेमा नै जाने हो, होइन भने चाहिँ अब यी पुराना दलहरूले के गर्दा रहेछन् भन्ने त हामीले यो अहिले विगतका वर्षहरूमा देखिरहेका छौँ। अब सबै हामी आह्वान गर्न चाहन्छौँ, सबै युवा अभियन्तादेखि लिएर सामाजिक अभियन्तादेखि लिएर सबैजना जसले पनि देशलाई माया गर्नुहुन्छ सबैजना युवाहरू, वृद्ध, अब यसमा फेरि बुवा आमा सबै चाहिन्छ क्या होइन, सबैलाई इन्क्लुसिभ गरेर चाहिँ हामी अगाडि बढ्न तयार छौँ।
हस् जेरीजी नमस्कार।
नमस्कार।
तपाईँ त गायबै हुनुभयो, कता हराउनु भयो?
म सर एन्जाइटी प्रब्लम भएर यसो तपस्या गर्न गएको थिएँ।
तपस्या गरेर आउनुभयो।
हजुर।
अनि अब कुलमान घिसिङले उज्यालो नेपाल अभियान सञ्चालन अब गरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ त?
अब उहाँले चाहिँ यो देशलाई चाहिँ 19-20 घन्टाको तपाईँको लोड सेडिङबाट चाहिँ मुक्त गरेर यो देशलाई चाहिँ उज्यालो नेपाल बनाउनु भयो। अब कुलमान घिसिङको नेतृत्वमा चाहिँ समृद्ध नेपाल हुन्छ। अब कुलमान घिसिङको नेतृत्वमा चाहिँ तपाईँको उज्यालो नेपाल भयो, अब समृद्ध नेपाल हुन्छ, तपाईँको विकास नेपाल हुन्छ। अब यो देशमा चाहिँ रोजगारको सिर्जना हुने सम्भावना छ। र कुलमान घिसिङजीले भनिसक्नु भएको छ सबैजना मिलेर जानुपर्छ होइन, सबैजना मिल्नु जरुरी छ। यो देशमा समृद्धि चाहनेहरू, यो देशमा रोजगार चाहनेहरू, यो देश भ्रष्टाचार मुक्त हुन चाहनेहरू, यो देशमा चाहिँ अब कोही पनि सबैजना युवाहरू एकजुट हुनुपर्छ भन्न चाहनेहरू यो देशको हितमा चाहिँ एकजुट हुनुपर्छ भन्न चाहनु भएको।
अब जुन कुलमान घिसिङले आज भन्नुभयो नि, अब उज्यालो नेपाल जसरी ऊर्जा क्षेत्रमा भएको छ होइन, अब त्यसरी नै सबै नेपाल नै उज्यालो बनाउनु पर्छ भन्ने किसिमको उद्घोष गर्नुभएको छ होइन, अब त्यसमा तपाईँहरू साथ सपोर्टमा हुनुहुन्छ?
हामी त एकदम साथ समर्थन सपोर्टमै छौँ त। पहिला पनि विद्युत प्राधिकरणबाट तपाईँको हटाउने बेलामा हामीले त्यत्रो आन्दोलन गऱ्यौँ, जेल गयौँ, कुटै खायौँ, हामीले त गरिरहेछौँ त। यो त जनताको लागि गरेको हो, यो जनताले मागेको माग हो। कुलमान घिसिङ मात्र कुलमान घिसिङ होइन, यो त देशको सपुत हो नि त। अब यो देशमा उज्यालो नेपाल त बनाउनु भयो, अब यो देशलाई त समृद्ध बनाउनु छ, यो देशलाई त आर्थिक उन्नति बनाउनु छ, उन्नति आर्थिक बलियो बनाउनु छ। यो देशमा रोजगार सिर्जना गरेर 80 लाख नेपाल दाजुभाइलाई अलपत्र पर्न नदिनको निम्ति, विदेश जान नदिनको निम्ति नेपालमै रोजगार सिर्जना गरेर यहाँ व्यवस्थित गर्नको निम्ति यो उहाँको योजना रहेको छ।
त तपाईँले भन्नु खोज्नुभयो त्यसो भए अब कुलमानले पार्टी खोलेर आउनुपर्छ होइन,
उहाँ आउनुपर्छ, पार्टी नगर्ने विकल्पै छैन, नयाँ पार्टी खोल्नुपर्छ।
नयाँ पार्टी खोल्नुपर्छ?
नयाँ पार्टी खोल्नुहुन्छ, सहकार्यमा जानुहुन्छ, त्यो उहाँको कुरा हो। हामी भनेको त साथ समर्थन र एउटा सपोर्टको मात्रै आशा न हो।
अहिले पछिल्लो समय धेरै जनताको रासपा भयो, बालेन शाह भयो, कुलमान सबै मिलेर जानुपर्छ भन्ने पनि एकमत राखेका छन् होइन, यसमा के छ तपाईँको धारणा?
अब यसमा चाहिँ तपाईँको एकदम यो जनताको चाहना हो, त्यो मेरो धारणा होइन। कुलमान घिसिङजी, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, अब तपाईँको बालेन शाहजी, हर्क साम्पाङजी, महावीर पुनजी, तपाईँको जति पनि जनताले चाहेका देशको कर्णधारहरू छन् सबैजना चाहिँ एकजुट भएर यो देश निर्माणको अभियानमा चाहिँ सबैजना एकजुट हुन जरुरी छ।
हस्, धन्यवाद।
Thank you.
हजुर, अब आज कुलमान घिसिङज्यूले उज्यालो नेपाल अभियान होइन, सँगसँगै अब देश नै उज्यालो पार्नुपर्छ, एउटा विद्युत प्राधिकरण मात्रै उज्यालो भएर विद्युतमा मात्रै उज्यालो भएर हुँदैन, पुग्दैन भन्नुभएको छ।
नमस्ते हजुर।
के भन्नुहुन्छ यो अभियानलाई तपाईँ ट्याक्कै बताइदिनुहोस् त।
उहाँले भनेको अभियान राम्रो हो, उहाँले चालेको अभियान राम्रो हो। देश साँच्चै अन्धकारमा पुगिसकेको छ। ऊर्जामा मात्रै होइन, चाहे त्यो आर्थिक स्थितिमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा अन्धकार पुगिसकेको छ। त्यो सबै एउटा चिम र एउटा बिजुलीमा मात्र अँध्यारो भएको देशलाई उज्यालोमा ल्याउन सक्नु भएको छ भने अब बिजुलीलाई मात्र उज्यालो बनाउने होइन, बिजुलीमा मात्रै आत्मनिर्भर बनाउने होइन, कृषिमा, राजनीतिमा, सामाजिक क्षेत्रमा अन्धकार क्षेत्रलाई उज्यालोतर्फ पनि लग्नुहोस् र आत्मनिर्भर पनि बनाउनुहोस् भनेर पटक पटक जनताको आग्रह पनि थियो, जनताको अपेक्षा पनि थियो र त्यही अपेक्षा र आग्रह अनुसार आज मात्र होइन उहाँले बहराइनबाटै घोषणा गर्नुभएको छ। यो एउटा सबैको निमित्त एउटा खुसीको खबर पनि हो। हामीले सम्मान गरेका छौँ, स्वागत गरेका छौँ। यसमा हामी सकेसम्म धेरैभन्दा धेरै साथीहरू लाग्ने प्रतिबद्धता पनि जारी गर्न चाहन्छौँ।
त्यसो भए उज्यालो नेपाल अभियानमा अब युवाहरूले भरपुर रूपमा साथ दिन्छन् र सफल पार्छन् होइन?
दिनुपर्छ, किनभने हामीले पटक पटक वैकल्पिक शक्तिको घोषणाको कुरा गरिरहँदा वैकल्पिक शक्तिको बहस विषय बेला बेला उठिरहन्छ अनि विकल्प आएको बेलामा हामी चुपचाप लाग्यो भने कहिले हो त हाम्रो लागि अवसर पाउने भनेको यस्तै बेला अवसर पाउने, यो अवसर राम्रो अवसर हो। सबै युवाहरू जुट्नुको लागि म आह्वान गर्न चाहन्छु, अभिव्यक्त गर्न चाहन्छु।
अब जनताले चाहिँ विकल्प चाहिँ एक मात्रै होस्, वैकल्पिक शक्ति एउटा मात्रै होस् भन्ने चाहेका छन्, तर यहाँ कुलमानले पार्टी खोल्ने, बालेनले पार्टी खोल्ने, रविले अलग पार्टी भएको छ होइन, यस्तो भयो भने जनताले भोट चाहिँ कसलाई हाल्ने?
नै, विकल्प एउटै मात्र आउँछ। हेर्नुहोस्, विकल्प सबै एउटै आउँछ।
सबै मिलेर जानुहुन्छ?
हाम्रो अन्तिम समयसम्म पनि सबैजना पात्रहरूलाई एकै ठाउँमा उभ्याउने हाम्रो अन्तिम प्रयास हुनेछ। कथम कदाचित त्यसले सम्भवता भएन भने, त्यसले सार्थकता प्राप्त गर्न सकेन भने विकल्प एउटै मात्र शक्ति हुन्छ। त्यो शक्तिभित्र दुई तिनवटा फ्याक्टर हुन सक्ला, तर विकल्प एउटै हुन्छ। यसमा ढुक्क हुनुहोस्, एउटै हुन्छ।
एउटै हुन्छ। 84मा त्यसको बृहत रूपमा तपाईँहरू जनतामा जानुहुन्छ,
हामीले त भनेका छौँ 84मा एमाले, माओवादी र काङ्ग्रेसको बाहेकको सरकार बन्छ, त्यो किसिमको तयारी छ हामी।
त्यो किसिमको तयारी गरेर। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
त्यो मजाले।